नमस्कार क्रिकेट प्रेमी दर्शक महानुभावहरू, स्वागत छ यहाँहरूलाई स्कोर चौतारीमा। आजको दिन नेपाली क्रिकेटको इतिहासमै अविस्मरणीय दिन रह्यो, किनभने नेपालले पहिलो पटक टेस्ट मान्यता प्राप्त फुल मेम्बर टिम वेस्ट इन्डिजलाई पराजित गर्दै ठूलो उपलब्धि हात पारेको छ। विजयादशमीको नजिकिँदै गर्दा आएको यो जितले सम्पूर्ण नेपालीको मुहारमा हर्ष उल्लास थपिदिएको छ। युनिटी कप T20I को पहिलो खेलमा नेपालले पहिले ब्याटिङ गर्दै 20 ओभरमा 148 रनमा 8 विकेट गुमायो। नेपालको तर्फबाट शीर्ष स्कोरिङ गर्दै कप्तान रोहित पौडेलले 28 बल रन बनाए भने कुशल भुर्तेलले 24 रनको योगदान दिए। त्यस्तै आरिफ शेख र अन्य ब्याट्सम्यानहरूले सानो सानो तर महत्त्वपूर्ण योगदान दिएर नेपाललाई मध्यम स्कोरसम्म पुर्यायो। जवाफमा मैदानमा उत्रिएको वेस्ट इन्डिजले बलियो सुरुवात गर्न सफल रह्यो। नेपालका बलरहरूले सुरुदेखि नै कडा चुनौती दिए। पहिलो विकेट 5 रनमै गिर्यो। काइल मेयर्स 1.2 ओभरमै रन आउट भए। त्यसपछि एकपछि अर्को गरी विकेट खस्दै गयो। वेस्ट इन्डिज 20 ओभरको अन्त्यमा जम्मा 129 रनमै 8 विकेट गुमाएर रोकियो। नेपालले यो ऐतिहासिक खेल 19 रनले जित्यो। नेपालका बलरहरूको योगदान अविस्मरणीय रह्यो। कुशल भुर्तेलले शानदार प्रदर्शन गर्दै 4 ओभरमा 70 रन दिएर 2 विकेट लिएका थिए भनेपछि करण केसी, नन्दन यादव, ललित राजवंशी र रोहित पौडेलले समान एक एक विकेट लिएका थिए अनि दिपेन्द्र सिंह एरीले पनि आफ्नो नाममा एक विकेट थपे। यस्तै असन्तुलित बलिङ आक्रमणकै कारण वेस्ट इन्डिज जस्तो शक्तिशाली टोली पराजित हुन बाध्य भयो। यस ऐतिहासिक जितसँगै नेपाल क्रिकेटले नयाँ अध्याय सुरु गरेको छ। फुल मेम्बर टिमलाई हराउँदै नेपालले प्रमाणित गरिदियो कि हाम्रो क्रिकेटको स्तर दिन प्रतिदिन उचाइतिर लम्किँदै गएको छ। विजयादशमीको यो अवसरमा आएको जितले हरेक नेपालीलाई अझ गौरव र खुसीको अनुभव गराएको छ। नेपाली क्रिकेटको जय होस्, नेपालको जय होस्। र यस्तै यस्तै अपडेटहरू हामी फेरि पनि दिने नै छौँ। अझै दुईवटा खेलहरू बाँकी नै छ। अहिलेसम्म हाम्रो स्कोर चौतारीमा जोडिनु भएकोमा अर्थात् नेपालले आज जितेकोमा हामी फेरि पनि बिग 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 बधाई दिन चाहन्छौँ नेपाली क्रिकेट टिमलाई। यसै गरी तपाईँहरू हाम्रो स्कोर चौतारीमा जोडिनु भएकोमा तपाईँहरूलाई धन्यवाद। अनि स्कोर चौतारीसँगै रहनुहोला अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अनि लाइक एन्ड सेयर पनि गर्न नबिर्सनुहोला।